बडो सङ्घर्षशील अवस्थामा छौँ। आज हामी सङ्गीन घडीमा छौँ। आज यो देश, यो नेपाल देशको कथाकथित 4 नम्बर प्रदेशको यो माटोको नाम राख्ने सन्दर्भमा छौँ। आज हामी शासकहरू सामन्ती सोच, परम्परावादी सोच, निरङ्कुश सोच, शाहीकालीन पञ्चायती शासन व्यवस्थालाई अङ्गीकार गर्न खोज्ने सोचहरूको जमात उतापट्टिको घरभित्र बसेको छ। अनि हामी परिवर्तनकारी, लोकतन्त्रवादी, गणतन्त्रवादी, सङ्घीयतावादी, धर्मनिरपेक्षतावादी, हामी लोकतान्त्रिक ढङ्गबाट अगाडि बढ्ने, हामी हाम्रो पहिचानलाई शिरोधार्य गरेर अगाडि बढ्ने जमात आज हामी यो सडकमा छौँ। र हामीले बारम्बार आग्रह गरेका छौँ, यो भूमि, यो माटो, यो गुरुङहरूको माटो हो, यो मगरहरूको माटो हो, यो छेत्री बाहुनको माटो हो, यो दलितको माटो हो, यो मुस्लिमको माटो हो, यो 4 नम्बर प्रदेशमा बस्ने सबैको माटो हो भनेर भनिराखेका छौँ। र यति हुँदाहुँदै पनि इतिहासकालदेखि परम्परागत ढङ्गले यो भूमि तमुवान र मगरातको भूमि हो, त्यसैले यो माटोको नाम तमुवान मगरात राख्नुपर्छ भनेर हामीले बारम्बार आग्रह गरेका छौँ। र यही तमुवान र मगरातको आग्रहलाई, यही मुद्दालाई, यही पहिचानलाई हामीले शिरोधार्य गरेर बोकेर हिँड्दै जाँदाखेरि हामीलाई तथाकथित जातिवादीको आरोप लाग्ने गर्छ। र हामीले बारम्बार भनेका छौँ, हामीले त सोचेका छौँ यो समाज जसरी रङ्गिन छ, यो समाजमा खस आर्य, यो समाजमा आदिवासी जनजाति गुरुङ, मगर, राई, लिम्बू, तामाङ, शेर्पा, थकाली सबै मिलेर बसेको छ, दलितहरू मिलेर बसेको छ, अनि सबै मुस्लिमहरू पनि मिलेर बसेको छ। त्यसैले नेपाली समाज बडो रङ्गीन छ भनेर हामीले बारम्बार भनेका छौँ। र हामीले फेरि भनेका छौँ, जसरी नेपाली समाज रङ्गीन छ त्यसरी नै सिंहदरबार पनि रङ्गीन हुनु पर्यो भनेर हामीले बारम्बार आवाज उठायौँ, बारम्बार सङ्घर्ष गर्यौँ, बारम्बार आन्दोलन गर्यौँ। तर सिंहदरबार कहिल्यै पनि रङ्गीन हुन सकेन। विडम्बना यहीँनिर छ, अन्याय यहीँनिर छ, विभेद यहीँनिर छ। अनि हामी यही विभेदको अन्त्यको लागि, यही अन्याय र अत्याचारको अन्त्यको लागि आवाज उठाउँदाखेरि हामीलाई जातिवादीको आरोप लगाउने गरेको छ। त्यसैले म यहाँनिर चाहिँ भन्न चाहन्छु कि जातिवादी त यो नेपालका आदिवासी जनजातिहरू होइनन्, जातिवादी त यो देशका शासकहरू हुन्, यो देशका खस आर्यहरू चाहिँ जातिवादी हुन् भनेर मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। किनभने कारण पनि म यहाँलाई दिन चाहन्छु, किनभने तपाईँ नेपालको शासन पद्धति हेर्नुहोस्, शासन संरचना हेर्नुहोस्, राष्ट्रपति खस आर्य समुदायको व्यक्ति छ, प्रधानमन्त्री खस आर्य समुदायको व्यक्ति छ, सभामुख खस आर्य समुदायको व्यक्ति छ, राष्ट्रिय सभाको अध्यक्ष खस आर्य समुदायको व्यक्ति छ, प्रधान न्यायाधीश खस आर्य समुदायको व्यक्ति छ, पुलिसको चिफ खस आर्य, आर्मीको चिफ खस आर्य, अनुसन्धानको चिफ खस आर्य, त्यसै गरी गरी सशस्त्र पुलिसको चिफ पनि खस आर्य छ। अनि यो चाहिँ जातिवादी होइन। हामीले बारम्बार भनेका छौँ, त्यहाँ पनि समानुपातिक र समावेशी सिद्धान्त लागू हुनु पर्यो। होइन भने एउटै मात्रै जाति, एउटै मात्रै संस्कृति, एउटै मात्रै धर्म, एउटै मात्रै भाषाले राज्य गर्ने हो भने यो देश कहिल्यै पनि समृद्ध हुन सक्दैन। नेपाल सरकारले बारम्बार भन्ने गरेको छ, अहिले समृद्धि र विकासको कुरा गरेको छ। नेपाल सरकारले अहिले सुखी नेपाली र समृद्ध नेपालको परिकल्पना गरेको छ। तर तमुको भाषा मरेको मरै, मगरको भाषा मरेको मरै, हाम्रो लोसार कपलक्क खाइदिएको खाइदिए गर्ने हो भने अनि समृद्धि हुन्छ, नेपाली सुखी हुन्छ? कि खसारे समुदाय मात्रै सुखी भएर सबै नेपाली सुखी भएको मानिन्छ? यो कुरा म सिंहदरबारलाई प्रश्न गर्न चाहन्छु। त्यसैले हामीले बारम्बार भन्यौँ, यदि गणतन्त्र आइसकेपछि, यो गणतन्त्र प्राप्त भइसकेपछि अघि प्रवक्ताज्यूले पनि भन्नुभयो, नेपालका आदिवासी जनजातिहरूले भल्ती रगत बगाएर यो गणतन्त्र ल्याएको हो।
यो नेपालको गणतन्त्र मात्रै होइन, पञ्चायत शासनकालको अन्त्यको लागि, राणा शासनको अन्त्यको लागि पनि नेपाली आदिवासी जनजातिहरूले भलभल्ती रगत बगाएको छ। त्यसैले यो नेपाली आदिवासी जनजातिहरूको बलिदान र योगदानबाट प्राप्त भएको गणतन्त्रको अहिले दुरुपयोग भयो। फेरि गणतन्त्रको नाममा नयाँ राजाहरू यहाँ घुम्दैछन्, गणतन्त्रको नाममा नयाँ राजमुकुट लाउने फेरि यहाँ दुस्साहस गर्दैछन्। त्यसैले मैले सिंहदरबारलाई मात्रै होइन, यो नदीपुरको सिंहदरबारलाई पनि म खबरदार गर्न चाहन्छु कि यहाँ हामी कुनै नयाँ राजमुकुट चाहँदैनौँ। हामीले त सबै ठाउँमा हाम्रो अनुहार पनि होस्, हाम्रो मान्छे पनि होस् भन्ने चाहन्थ्यौँ, तर हामीले हाम्रो मान्छे हाम्रो अनुहारको परिकल्पना गर्दै जाँदा, हाम्रो मान्छे पनि सिंहदरबारमा पुग्नुपर्छ भन्दै गर्दै जाँदा, हाम्रो मान्छे पनि नदीपुरको सिंहदरबारमा पुग्नुपर्छ भन्दै गर्दाखेरि हाम्रा मान्छेहरू, हाम्रा अनुहारधारीहरू पुगे, हाम्रा अनुहारधारीहरू हाम्रो भोटले चाहिँ नदीपुरको सिंहदरबारमा पुगे। तर विडम्बना के भइदियो भने गुरुको नाममा सांसद हुनेहरू, मगरको नाममा सांसद हुनेहरू, थकालीको नाममा सांसद हुनेहरू आज नदीपुरको सिंहदरबारमा चाहिँ यो हाम्रो गुरु चुलो लाउन चाहँदैन, थकालीको पोसाक लाउन चाहँदैन, गुरुको घलेक लाउन चाहँदैन अथवा मगरहरूको ड्रेस लाउन चाहँदैन। त्यसैले हामीले बारम्बार भन्यौँ कि हाम्रा अनुहारका सांसदहरू, अघि यहाँहरूले भन्नुभयो जस्तै गण्डकीलाई हामीले जसरी तुलसी घाटमा चाहिँ विसर्जन गर्दैछौँ, हाम्रो अनुहारको सांसदलाई पनि गण्डकी सरसरी त्यही विसर्जन गर्नुपर्छ, हामीले त्यही सेलाउनु पर्छ। होइन भने यस्ता हाम्रो आदिवासी जनजातिको नाममा, गुरुङको नाममा, मगरको नाममा, थकालीको नाममा चाहिँ कुलङ्क यो चाहिँ कलङ्कहरू, यिनीहरू कलङ्क हुन्, किनभने यिनीहरूले हाम्रो बारेमा कहिले पनि आवाज उठाउनेवाला छैन। त्यसैले हिजो जो सङ्घर्ष समितिले निर्णय गर्नुभयो, यिनीहरूलाई सामाजिक बहिष्कार गर्ने निर्णय गर्नुभयो, यो 100% सही छ। यसको कार्यान्वयनको लागि नेपाल आदिवासी जनजाति महासंघले यो 4 नम्बर प्रदेश भनेको 4 नम्बर प्रदेशको 11वटै जिल्लामा चाहिँ सर्कुलर गर्छ भोलि। यो सबै जिल्लामा चाहिँ यी सांसदहरू तपाईँले भन्नुभएको जगमान गुरुङ भन्ने र अर्को किरण गुरुङ भन्ने मात्रै होइन, आदिवासी गुरुङ मगर थकाली छन्तालको नाममा सांसद हुनेहरूलाई पनि अब आदिवासी जनजातिको कार्यक्रममा सामेल हुन पाउने छैन, देखिन पाउने छैन, उनीहरूलाई आमन्त्रण गरिँदैन। यदि कतौ कदाचित काहीँ षड्यन्त्र भएर कसैले बोलाएर फुलमाला पहिर्याउँछ भने त्यति बेला फुलमाला पहिरिने होइन, पहिर्याउनेलाई पनि कारवाही गरिन्छ। त्यो हिम्मत हामीले राख्नुपर्छ। त्यसैले खबरदार, यो नदीपुरको सिंहदरबारमा बस्ने आदिवासीको नामको कलङ्कहरू, गुरुङका नामको कलङ्कहरू, मगरका नामका कलङ्कहरूलाई अब हामीले सामाजिक बहिष्कार मात्र होइन, गण्डकी सरस्वती तुलसी घाटमा पर्सि 24 गते लगेर सेलाउने हो। यो कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यसैले यति मात्र होइन, हामीसँग धेरै सवालका कुराहरू छन्। हामीले त बारम्बार उत्पीडनहरू सहेर आयौँ, विभेदहरूको विरुद्धमा वकालत गर्दै आयौँ, लड्दै आयौँ, सङ्घर्ष गर्दै आयौँ। त्यसैले हाम्रो सङ्घर्ष जारी छ। अबको सङ्घर्ष हाम्रो भिन्नै तरिकाले जान्छ। जसरी अघि प्रवक्ताज्यूले भन्नुभयो, अब अभियान र आन्दोलन होइन, अब अभियान र आन्दोलन होइन, अब आमुन्ने सामुन्ने गर्ने बेला आएको छ। अब आमुन्ने सामुन्ने पर्ने र गर्ने बेला आएको छ। र आमुन्ने सामुन्ने अब हामी खसारे बाहुनबाट होइन, हामी हाम्रै मान्छेबाट सुरु गर्छौँ। अब हामी हाम्रै मान्छेबाट चाहिँ अब सफाई कार्यक्रम सुरु हुन्छ, जसले गर्दाखेरि आदिवासीको नाममा आदिवासीको कलङ्कहरू, आदिवासीको विरुद्धमा बोल्नेहरू, आदिवासीको हक हितको विरुद्धमा बोल्नेहरू, त्यत्रो कार्यक्रममा गुरुङको ड्रेस नलाउनेहरू, गुरुङ मगरको भाषा नबोल्नेहरू खबरदार, तिनीहरूलाई हामी नदीपुरकै त्यही सिंहदरबारमा थुनेर राख्न पनि हामी साहस गर्छौँ, त्यो हिम्मत हामीसँग छ। त्यसैले म यहाँहरू सबै तमुवान प्राप्तिको अभियानमा, मगरात प्राप्तिको अभियानमा जसरी दृढ भएर लाग्नु भएको छ, तमुवान मगरात संघर्ष समितिका साथीहरू, तमुदी नेपालका साथीहरू, तमुवा छुजदीका साथीहरू, त्यसै गरी मगर सङ्घका साथीहरू, छन्ताल सङ्घका साथीहरू, थकाली सेवा समिति लगायत सबै सदस्य, सबै जातीय सङ्घ सङ्गठनका साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने, जबसम्म यो तमुवान र मगरात प्राप्त हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हामीलाई यो तथाकथित पञ्चायती सोच भएका यो गण्डकी प्रदेश हामीले स्वीकार्नेवालामा छैनौँ। र यदि दुस्साहस गरेर, कतै कदाचित दुस्साहस गरेर यदि यो नदीपुरको सिंहदरबारका मान्छेहरूले, यो चाहिँ आदिवासीको रूप मात्रै भएका मान्छेहरूले यदि गण्डकी प्रदेशमा सहमत गरेर हस्ताक्षर गर्छ भने त्यो गण्डकी प्रदेश हामी पूर्ण रूपमा अस्वीकार गरेर जहाँ जहाँ गण्डकी प्रदेशको बोर्ड राख्छ त्यहाँ त्यहाँ तमुवान मगरातको बोर्ड पनि उठिन्छ। त्यो म यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसैले म यहाँलाई आग्रह गर्न चाहन्छु कि जहाँ चाहिँ गण्डकी प्रदेशको बोर्ड राखिन्छ त्यहाँ तुरुन्तै अहिले नै भोलि यहाँले पनि तमुवान मगरातको बोर्ड तयार गरेर राख्नुहोस्। हामीले ठाउँको ठाउँ राख्नुपर्छ, अनि आमुने सामान्य होइन्छ। होइन भने फेरि उनीहरू उतैतिर बस्छन्, हामी अर्कैतिर हुन्छौँ। त्यसैले आमुने सामुन्ने हुनको लागि हामीले अब त्यो कदम पनि अगाडि बढाउनु पर्ने हुन्छ। त्यो कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। र यो सँगै जो हामी निरन्तर लागिराखेका छौँ, हामी काठमाडौँदेखि चाहिँ तमुवान र मगरात प्राप्तिको अभियान र अहिले यो 11वटै जिल्लामा चाहिँ हामीले हिजो मात्रै बैठक बसेर इमर्जेन्सी रातारात हाम्रो साथीहरू नवलपुरदेखि मुना, मोमाङ, मुस्ताङ, स्याङ्जा, म्याग्दी, बागलुङ, गोर्खा, पर्वत, तनहुँ, लमजुङ सबै जिल्लामा अहिले हाम्रो यही कार्यक्रम भइराखेको छ। हामीले यस्तै खाले कार्यक्रम हाम्रो त्यहाँ केन्द्रीय प्रतिनिधि पठाएर हामीले सबै 11वटै जिल्लामा अहिले धुमधामसँग चाहिँ तमुवान र चाहिँ मगरातको पक्षमा बहस चलिराखेको छ, गण्डकीको पक्षमा विरोध चलिराखेको छ। र भोलि जसरी यहाँहरूले चाहिँ सामाजिक बहिष्करण गर्नुभएका गुरुङहरू छन्, त्यो गुरुङहरूको विरुद्धमा भोलि हरेक जिल्लामा धुमधामसँगको कालो झन्डा सहित गण्डकी प्रदेशलाई चट्टी काटेर तमुवान मगरात प्रदेश राखेर हाम्रो आन्दोलन भोलिबाट तामझामका साथ सुरु हुँदैछ। त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि यहाँले सोच्नु भयो होला, शासकहरूले सोचे होलान्, सुरक्षाकर्मी साथीहरूले अड्कल गरे होलान्, यही नदीपुरको एउटा चौतारोमा मात्रै यति भेला भएको आदिवासी भनेर भने होलान्। त्यो दुश्चेष्टा, त्यस्तो खाले नकारात्मक सोचाइ नराख्नुहोस्। तपाईँहरूले हरेक जिल्लाको सिडिओ र एसपीलाई सोध्नुहोस् कि कहाँ कहाँ आदिवासीहरूले आगो बाल्दैछन्, कहाँ कहाँ आदिवासीहरूले गण्डकीलाई काट्दैछन्, त्यो ख्याल राख्नुहोला, त्यो हेक्का राख्नुहोला। म प्रशासनलाई पनि भन्न चाहन्छु, यहाँको शासकहरूलाई पनि म भन्न चाहन्छु, यहाँको मुख्यमन्त्री, यहाँको मन्त्री, यहाँको सांसद, म सबैलाई भन्न चाहन्छु कि अब तिमीहरूको दिनगन्ती सुरु हो। हिजोबाट दिनगन्ती सुरु हो। हिजो एक दिन भयो, आज दुई दिन हो। अब 3 दिन के हुन्छ, 4 दिन के हुन्छ, तिमीहरू क्यालेन्डर पल्टाएर पाना भर्दै जाऊ, होइन भने दिन छोटो हुन सक्छ, होइन भने तिमीहरूको दिन छोटो हुन सक्छ। हामीले त घोषणा गरिसक्यौँ। अब जगमान गुरुङ, किरण गुरुङ लगायतका गुरुङहरू कसरी गुरुङको बस्तीमा छिर्दो रहेछ त हामी हेर्न बाँकी छ। मगरहरू अब मगरहरू हिजो मगरका सांसद भनिएकाहरू हिजो मगरात प्रदेश भनेर चाहिँ रातो पट्टी बाँधेर हिँड्नेहरू, रातो फिता बाँधेर हिँड्नेहरू, अनि मगर मुक्ति मोर्चा बनाउने, तमु मुक्ति मोर्चा बनाउनेहरूको पनि हालत देखियो। त्यस कारणले गर्दाखेरि म त्यस्ता साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु कि अब तिमीहरू चाहिँ यही पोखराको, यही नदीपुरको पेरिफेरीमा चाहिँ अड्डा लिएर बस्छ, घर भाडा लिएर बस्छ, कोठा भाडा लिएर बस्छ। तिमीहरू यहाँबाट अन्त गयो भने सुरक्षाको हिसाब किताब हामी जान्दैनौँ, सुरक्षाको हिसाब किताब हामी जान्दैनौँ। के प्रदेश सरकारले पुलिसहरू भर्ती गर्नु पर्यो? होइन, के प्रदेश सरकारले पुलिसहरू भर्ती गर्नु पर्यो? पुलिसहरू भर्ती गर्यो भने पनि अब हामीले हाम्रै मान्छे पठाइदिनु पर्ला भित्रभित्र, होइन भने त त्यहाँ पनि षड्यन्त्र हुन सक्छ, त्यहाँ पनि तपाईँको समस्या हुन सक्छ। त्यसैले म यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु कि यदि अझै समय छ, हाम्रो मान्ने भनिएकाहरूलाई अझै समय छ, किनभने नाम त अहिले हस्ताक्षर गरिसकेका त छैन होला नि भित्र, अथवा गरिसकेर चुप्प बसे अघि त्यो थाहा छैन। तर यदि गरेको छैन भने अझै हामीसँग आऊ, म त्यो आग्रह गर्न चाहन्छु। किरण गुरुङ होस्, जगमान गुरुङ होस्, अथवा सरिता गुरुङ, ललिता गुरुङ, मनकुमारी गुरुङ, चिन्ता घले सले जो जो होस्, आओ यो चौतारोमा आओ, यही हिसाब किताब हुन्छ, यही बात मारौँ। यदि तिमीहरूलाई भोलि जनताको भोट चाहिन्छ भने, जनताको घर घरमा पुग्ने इच्छा छ भने अहिले हिसाब किताब गरौँ।